सरकारले कुलमान घिसिङलाई पटक पटक रुवाउने गर्छन्। यो पटक पनि कुलमानलाई चारै दिशाबाट सकभर प्रहार गर्ने कोसिस धमाधम हुँदैछ। यसै बीचमा कुलमानले पटक पटक स्पष्टीकरण सोध्ने अधिकार ऊर्जा मन्त्रालयलाई छैन भनिएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आफूमाथि स्पष्टीकरण सोध्ने अधिकार ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई नभएको बताएका छन्। उनले राम्रो काम गर्दा सहयोग गर्नुपर्नेमा उल्टै पटक पटक स्पष्टीकरण सोध्ने दुःख र हैरानी दिएकोमा असन्तुष्टि जनाएका छन्। आफूलाई जसरी पनि कारवाही गर्ने नियतले बिदा स्वीकृति लगायतका नियमित र अनिवार्य प्रशासकीय काममा समेत बाधा उत्पन्न गरेको स्पष्टीकरणमा उल्लेख गरेका छन्। यसअघि सोधिएको स्पष्टीकरण के कति कारण चित्त बुझ्दो भएन भन्दै उनले प्रश्न समेत गरेका छन्। स्पष्टीकरणमा आधार र कारण नखुलेकाले पुस्टाई पेश गर्ने अवस्था नरहेको उनको भनाइ छ। यस्तै घिसिङले आफूमाथि लगाएका सबै आरोप मनगत रहेको उनले उल्लेख गरेका छन्। मेरो नियुक्ति पश्चात प्रगतिको सूचाङ्कले सबै प्रगति उजागर गर्छ। तसर्थ आत्मगत रूपमा जवाब चित्त बुझ्दो नभएको पनि पुनः स्पष्टीकरण माग गरिएको कानुन र न्यायको मान्य सिद्धान्त प्रतिकूल छ।
विद्युत प्राधिकरण घाटा भयो भन्नासाथ एकदमै खुसी हुने जमात पनि छन्। यो देखाएर फेरि त्यो भित्रबाट कसरी आफूले कमाउने भन्ने पनि रहेछ। जुन बेला इलेक्ट्रिसिटी छैन अथवा इलेक्ट्रिसिटी हामीसँग अलिक कम छ, हामीले अलिकति इम्पोर्ट बढाउनुपर्छ, त्यो बेला उहाँलाई 24 घन्टा दिएन भन्नुहुन्छ।
ए खलनायक हलनायक जे भयो भने मलाई केही फरक पर्दैन।
होइन, व्यापारीले मन्त्रालय चलाए देश सिद्ध्याउने भयो भनिएको छ।
के को व्यापारी जानेकोले चलाउनु, नजाने के चलाउनु? यो पैसा चाहिँ उठाउनै पर्छ।
उठ्छ।
उठ्छ, उठ्छ होइन, उठाउनै पर्छ।
तपाईँ ढुक्क हुनुहोस्।
म ढुक्क छु, त्यो पैसा उठाउनै पर्छ।
तर ऊर्जा मन्त्री प्रधानमन्त्रीज्यूको इन्ट्रेस्ट छ?
अब उहाँ प्रधानमन्त्री अर्थमन्त्री के अरे मेरो मन्त्री मलाई नसोध्नुहोस् न, त्यो मन्त्री उहाँलाई सोध्नुहोस्। मेरो भनाइ के छ भने यो स्टिल कम्पनी जुन अहिले विद्युतको डेडिकेटेड टर्म लाइनको जोडेर तपाईँलाई सत्य तथ्य कुरा भनिदिउँ, म व्यापारी हो,
प्लिज भन्नुहोस्।
यो हिसाबले के छ भन्नुहुन्छ भने यो टर्म लाइन र डेडिकेटेड लाइन जोडेपछि 8वटा स्टिल फ्याक्ट्रीले 68 रुपियाँ 119 रुपियाँ बेचिएको छ। ऊर्जा मन्त्रालयमा त्यस्तो वाद विवाद साथ विवाद केही पनि छैन, सत्य तथ्य कुराहरू छ। घरि एउटा कर अर्को कुरा निकाल्छन्, घरि अर्को केही पनि होइन। त्यो हिसाबले आज हामी ऊर्जा मन्त्रालयमा राम्रो छ। हामी ऊर्जा मन्त्रालयले सबभन्दा ठुलो मन्त्रालय, 30,000 कर्मचारी भएको मन्त्रालय हाम्रो मन्त्रालय, 3-3वटा सचिव भएको मन्त्रालय हाम्रो। हामीले ऊर्जा मन्त्रालय हाम्रो हुनेसम्म हामी कुनै पनि राम्रो ढङ्गले हामी त्यो चलाउन लागि हामी दुईजना अनुभवको हिसाबले हामीलाई पार्टीले पठाएको। अहिलेसम्म मैले गर्ने काममा र कुनै पनि ऊर्जा मन्त्रालय सिँचाइमा कुनै पनि मैले केही दोहे नराखिकन मैले सम्पन्न कामहरू गर्नुपर्छ भन्ने म लागिराखेको छु।
अब अन्तिम प्रश्नलाई, डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता रकम उठ्छ कि उठ्दैन मन्त्री?
त्यो उठाउनै पर्छ।
कसरी उठ्छ? आयोगले, नियमन आयोगले रोकिसक्यो।
अब त्यो आयोग नियमन आयोगलाई फेरि हाम्रो चाहिँ नियमन आयोगसँग मिटिङ हुन्छ, अहिले छलफल हुन्छ। त्यो चाहिँ पैसा तथ्य सत्यको कुराहरू समितिहरू गठन भएको छ, समितिले अहिलेसम्म रिपोर्ट ल्याएको छैन। त्यो हिसाबले के छ भन्नुहुन्छ नि, यो पैसा चाहिँ उठाउनै पर्छ।
उठ्छ।
उठ्छ, उठ्छ होइन, उठाउनै पर्छ।
तपाईँ ढुक्क हुनुहोस्।
म ढुक्क छु, त्यो पैसा उठाउनै पर्छ।
तर ऊर्जा मन्त्री प्रधानमन्त्रीज्यूको इन्ट्रेस्ट छ?
अब उहाँ प्रधानमन्त्री अर्थमन्त्री के अरे मेरो मन्त्री मलाई नसोध्नुहोस् न, त्यो मन्त्री उहाँलाई सोध्नुहोस्। मेरो भनाइ के छ भने यो स्टिल कम्पनी जुन अहिले विद्युतको डेडिकेटेड टर्म लाइनको जोडेर तपाईँलाई सत्य तथ्य कुरा भनिदिउँ, म व्यापारी
प्लिज भन्नुहोस्।
हो। यो हिसाबले के छ भन्नुहुन्छ भने यो टर्म लाइन र डेडिकेटेड लाइन जोडेपछि 8वटा स्टिल फ्याक्ट्रीले 68 रुपियाँ 119 रुपियाँ बेचिएको छ। ल ठिक छ, उनीहरूलाई छोडिदिने। ल त्यो डेडिकेटेड लाइन र टर्म लाइन जोडेकोबाटको उनीहरूको अडिट हुन्छ, हिसाब हुन्छ, नाफा छैन त्यो देखाउने हो। त्यो चाहिँ त्यो टर्म लाइन र चाहिँ विद्युतको जोडेको साहुले जोड्ने हो। ल त्यो हिसाबले यो पैसा उठ्छ भनेको ढुक्क परेर बस्नुहोस्। सचिवलाई बोल्नु नदिएको कुरा होइन। जब दीपक हाम्रो चाहिँ मन्त्रीज्यू हिँडेपछि मन्त्रीज्यूले के के तरिकाको कुरा राखिदिनु भयो भने राज्य मन्त्रीज्यू र सचिवज्यू हुनुहुन्छ भनिदिनु भयो। तर त्यो मन्त्रीज्यूले के हो भने कार्यकर्ता हिसाब जस्तोमा कुरा गरिदिनु भयो त्यो दिन। के हो भने हाम्रो जस्तै कार्यकर्ताहरू आउँछ, ल बस्दै गरेर तपाईँ कार्यकर्ताहरू कुरा गरिदिनु फलानुसँग भने जस्तो कुरा फ्याट्ट गएको हो। जब क्याबिनेट बसेर प्रधानमन्त्री निक्लेपछि मन्त्री केही काम हुन्छ?
जब फुलमन्त्री कार्यक्रम सम्पन्न भइसकेपछि पनि फेरि सचिवले कुरा उठाएर बस्नु मिल्छ? मैले तपाईँ चुप लाएर मन्त्री भएपछि काम हुन्न भनिदिएको। ल धन्यवाद तपाईँहरूलाई।
यसमा कुनै नियत थिएन।
छैन, के को नियत हुनु पर्यो?
तपाईँलाई त खलनायकका रूपमा प्रस्तुत गरिएको छ।
ए खलनायक हलनायक जे भए पनि मलाई केही फरक पर्दैन।
होइन, व्यापारीले मन्त्रालय चलाए देश सिद्ध्याउने भए भनिएको छ।
के को व्यापारले जानेकोले चलाउने, नजाने के चलाउने? तपाईँले क्यामेरा मलाई चलाउनु सक्छ? खै मैले दिनुहुन्छ म चलाउँ? मैले जानेको छैन के चलाउने? जान्ने मान्छेले चलाउने हो। क्यामेरा जानेर आज खिचिएको छ तपाईँले। मैले चलाउने यो खिच्न आउँछ मलाई? आउँदैन नि त। जान्ने मान्छे चलाउने मन्त्रालय भनेको।
त्यसो भए मन्त्रालय चलाउन तपाईँ एकदमै सक्षम हुनुहुन्छ, एकदम जान्नुभएको।
मलाई के खाँचो सर मन्त्रालय चाहिँ? मैले के जानेको छैन र? ल
अब ऊर्जा मन्त्रालयको एक सूत्रीय एजेन्डा भनेको कुलमानलाई हटाउने भन्ने अनुसारको रजगज गर्ने,
त्यो हट्दैन, हट्दैन भन्ने कुरो मलाई विश्वास।
हटाउनुहुन्न?
मैले किन हटाउने?
अनि तपाईँहरूकै।
जानु त।